हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आजबाट चाहिँ एउटा नयाँ सिरिज सुरु गर्दैछु। आजबाट चाहिँ एउटा नयाँ सिरिज सुरु गर्दैछु। टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ नेपालको सबैभन्दा एकदम अन्डररेटेड भिडियोजहरू हुन्छ नि, जस्तै गाना मात्रै होइन, गीतहरू भयो, कमेडी भयो वा स्याड, इमोसनल, जस्तो जे पनि भिडियोहरू हुन्छ, त्यो चाहिँ मलाई लाग्छ होइन, यसमा चाहिँ राम्रो भ्युज हुनुपर्छ, राम्रो रिच पुग्नुपर्छ भनेर त्यस्तो लाग्यो भने चाहिँ मैले चाहिँ त्यो भिडियोहरू चाहिँ रियाक्ट गर्छु र त्यसको सिरिज बनाउँछु। हजुरहरूले पनि भन्नु होला त्यस्तो कुनै भिडियोहरू छ भने होइन। र आजको मेरो फर्स्ट रियाक्सन भिडियो छ होइन यो सिरिजको चाहिँ। मलाई चाहिँ एकदमै मनपर्ने 2013को यो छ, लाइफस्टाइल भन्ने गीत छ, द सोच ब्यान्डको। यो अफिसियल म्युजिक भिडियो छ। यो 2013मा आएको रहेछ। यो मलाई चाहिँ एकदमै मन पर्थ्यो पहिलेदेखि नै होइन, तर मैले सोच्थेँ कि यो किन यति चल्दैन, टिकटकहरूमा नि किन चल्दैन भनेर सोच्थेँ कि। आज चाहिँ मौका मिलेको छ, आज सँगै बसेर रियाक्ट गरौँ। हेर्नु भएको छैन भने हेर्नु होला यसको ओरिजिनल भिडियो पनि र यो पनि हेर्नु होला। ल, ढिला नगरिकन सुरु गरौँ। मलाई यो म्युजिक सुन्ने बित्तिकै कस्तो हुन्छ कि त्यो नोस्टाल्जिक भन्छ नि, त्यस्तो टाइपको हुन्छ क्या।
रमाइलो छ यो जिन्दगी, नो टेन्सन न त एनी पिर। सँगै साथ हामी हुन्छौँ wherever we like when together. दुनियाँको त के मतलब, हामी सबै साथ भए पुग्छ। अर्को जुनी किन खोज्नु हामीलाई, यही जुनी काफी हुन्छ। जिन्दगी दुई पलको मिठो जिन्दगी, जिन्दगी हाँसिदिनु मानी दुःख फेरि, जिन्दगी हर पलमा बाँच्न सिकाउने जिन्दगी, जिन्दगी फर्केर आउँदैन तिम्रै हो भने।
जिन्दगी।
यो मैले चाहिँ रोकिहालेँ होइन, मैले चाहिँ एउटा कुरा थप्न चाहन्छु कि यो भिडियो होइन, यो गीत छ नि, जुन यो म्युजिक भिडियो छ, यो गाना छ, यसको लिरिक्सहरू छ, हरेकको एउटा एउटा लिरिक्सहरू छ नि, यो चाहिँ आफ्नो साथीहरू, फ्रेन्डसिपहरू जसलाई इम्पोर्टेन्ट लाग्छ वा जसले रमाइलो गरेको छ, आफ्नो साथीभाइहरू एकदम त के कस्तो प्रायोरिटी हुन्छ केटाहरूको लागि साथीभाइ भन्ने कुरा होइन, आफ्नो भाइहरू साथीहरू भन्ने कुरा। त्यो यो गानामा चाहिँ सब छ क्या, रमाइलोदेखि लिएर स्याडदेखि लिएर सबै कुरा इमोसनहरू चाहिँ यसमा छ जस्तो लाग्छ मलाई चाहिँ होइन। Let's see.
स्वरूप आउँछ केवल एकचोटि भनी मिली साथीभाइ जिउँछौँ, अहङ्कार भगाई अनि हुन्छौँ जब साथ, सारा टेन्सन भुल्छौँ र दिनभरि घरमा सुती रातभरि डुल्छौँ, अरूले जे सुकै भनोस् तर
सही हो क्या। अरूले जेसुकै भनोस् होइन, रातभरि डुल्छ वाला टाइपको चाहिँ कस्तो क्या, एक दिनमा एकचोटि साथीभाइहरूसँग भेटेपछि चाहिँ कस्तो आनन्द आउँछ नि। यो गीतमा चाहिँ, यो म्युजिक भिडियोमा चाहिँ त्यही नै देखाइरहेको छ क्या। यो चाहिँ म हरेकचोटि सोध्छु कि किन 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 यसमा भ्युज छैन, 400 समथिङ भ्युज छ, 300 कि 400 समथिङ भ्युज छ। यो चाहिँ मिलियनभन्दा मिलियन जानुपर्ने क्या अहिलेको टाइममा चाहिँ।
मान्छे हामी गुल्छौँ छौँ आवारा बट छैन कमजोर। Lack four in the city makes us more sour. हाम्रो सबैभन्दा अगाडि बढ्छ। English madam in the class, हाम्रो धड्कन बढ्छ। डर सबै भागिसक्यो, गर्ने बानी लागिसक्यो, मनमा आएका इच्छा आएका सबै कुरा आँटेको जति काम गरी देखाउँछौँ पुरा आए
सबै हुन्छ नि केटाहरूको, के अरे, English madam in the class, English madam भन्दा पनि एउटा कोही म्याडम भएपछि ओ म्याडम म्याडम म्याम आयो भन्ने त्यो वाला सबको एउटा स्कुल फेजहरूमा चाहिँ कस्तो क्या नोस्टाल्जिक टाइपको।
आधा हाम्रो साथ छुट्दैन दुश्मन होस् जमाना, हाम्रो मित्रता टुट्दैन फुट्दैन नाता, छ अटुट एकता, एक्जाम सोबर अब त सिवली बेपत्ता।
जिन्दगी दुई पलको मिठो जिन्दगी, जिन्दगी हाँसिदिनु मानी दुःख फेरि, जिन्दगी हर पलमा बाँच्न सिकाउने जिन्दगी, जिन्दगी फर्केर आउँदैन तिम्रै हो भने।
नो टेन्सन नो पिर साथी
मेरो सबैभन्दा सबैभन्दा बेस्ट लाइन चाहिँ यो हो क्या। फेरि राम्रोसँग सुनौँ है त।
फर्केर आउँदैन तिम्रै हो भने।
नो टेन्सन नो पिर, साथी भएपछि ठिक, जहिले नि भेटघाट विथ साथी र सङ्गिनी। ए सङ्गिनी बदलिन्छ, बदलिँदैन साथी, यार बिना जिन्दगी हुन्छ रित्तो र खाली।
यो भिडियो जो जो केटाहरूले हेरिरहेछ नि होइन, यो भिडियो चाहिँ सेयर गरेन भने चाहिँ फ्रेन्डसिप भएको चाहिँ खासै मतलब हुँदैन यसमा चाहिँ।
चुरोट बोकी मुखमा खैनी च्यापी हिँड्छु कलेज अगाडि, न कलम छ न कापी, पट्याउँछु केटीहरू 365 दिन, जहिले नि हेर्छु आउँछ मेरो सेलमा रिङ, बाइक कुदाउँछु not caring, ट्राफिक अर कप्स, खेल्छु चोर र पुलिस अन the spot. जेलमा परे बाल छैन, 'cause pops on the way.
आज किन घर लेट?
मेरो साथीको बर्थडे, जङ्सनमा हामी हुन्छौँ गरम ओढाउँदै, फान फाको अनि गफ लडाउँदै, कुन मोड लिन्छ जिन्दगीले कसलाई।
यो चाहिँ एक्चुअली नै राइट के केटाहरूको के, जस्तै कतै जान पऱ्यो, केही गर्न पऱ्यो, घरमा केही झुट बोल्न छ वा घरमा अब केही न केही बहाना बनाउनु छ, साथीको बर्थडे, साथीको यो भयो, यो भयो, साथीको यो भयो, यो भयो, यो भयो, त्यो जेमा पनि के बर्थडे त एकजनाको साथीको कतिचोटि बर्थडे हुन्छ, यो साथीको साथीको बर्थडे, यो साथीको बर्थडे, यत्तिकै कोही नभएको साथीको पनि बर्थडे हुन्छ कहिले काहीँ त।
के थाहा, त्यसैले गर्छु मोज मस्ती 24 घन्टा।
जिन्दगी दुई पलको मिठो जिन्दगी, जिन्दगी हाँसिदिउन मानी दुःख फेरि, जिन्दगी हर पलमा बाँच्न सिकाउने जिन्दगी, जिन्दगी फर्केर आउँदैन तिम्रै हो भने।
साथीभाइसँग भेटघाट, bunk every time, every Saturday vodka, rum, local वा वाइन, टाइमलाई लाइनमा राखी सुरु गर्छौँ हाम्रो गफ। नसकिने स्मोक सटर सिगरेटसँग पर्यो लभ। जङ्सन हाम्रो rock garden, we say bye to daffodil, एभरग्रिनको tea sting, sometimes we go the still, मिलिजुली ताने हुक्का, पास गर्न यार, परिआएमा यारको लागि जे गर्न नि तयार।
पास गर्न
We a party animal, we party every day. कुरा काट्ने काटिरहन्छन्, what they say, रमाइलो छ जिन्दगी, every time going high, मोज गर्न जन्म्या मान्छे।
मलाई चाहिँ त्यति बेला चाहिँ यो लाइन चाहिँ क्या कुल लाग्थ्यो, what they से वाला टाइपको के, त्यो के मुखले चाहिँ नभन्ने होइन, त्यो वर्ड चाहिँ होइन, अनि त्यो हल्का ड्यास दिएर चाहिँ हल्का रोकेर होइन, what they से भन्नेवाला त्यहाँ हरि रमाइलो लाग्थ्यो। फेरि सुनौ है त।
What they say र party animal, we party every day. कुरा काट्ने काटिरहन्छन्, what they say, रमाइलो छ जिन्दगी, every time going high, मोज गर्न जन्म्या मान्छेको यस्तै हो लाइफ। केटी पछि लाग्दैन भाइ, जिन्दगी छैन हाई फाई। म्युजिकबाट डे स्टार्ट अनि म्युजिकमै गुड नाइट। हामी चार भाइ जम्मा राति 10 बजेसम्म च्यापमा ऱ्यापको तरङ्ग गाउँदा पर्छन् सबै दङ्ग।
म चाहिँ हल्का गाइदिएँ होइन, फेरि सुनौ है त।
जम्मा राति छैन हाई फाई, म्युजिकबाट डे स्टार्ट अनि म्युजिकमै गुड नाइट। हामी चार भाइ जम्मा राति 10 बजेसम्म च्यापमा ऱ्यापको तरङ्ग गाउँदा पर्छन् सबै दङ्ग।
रमाइलो छ यो जिन्दगी, नो टेन्सन न त एनी पिर, सँगै साथ हामी हुन्छौँ wherever we like when together. दुनियाँको त के मतलब, हामी सबै साथ भए पुग्छ। अर्को जुनी किन खोज्नु, हामीलाई यही जुनी काफी हुन्छ। जिन्दगी दुई पलको मिठो जिन्दगी, जिन्दगी हाँसिदिउन मानी दुःख फेरि, जिन्दगी हर पलमा बाँच्न सिकाउने जिन्दगी, जिन्दगी फर्केर आउँदैन तिम्रै हो भने।
वाह, मलाई त क्या दामी लाग्छ कि यो भिडियो, यो गीत सुनेर म कहिले पनि वाक्कै हुँदैन। कति भइसक्यो, मलाई एक्ज्याक्ट त थाहा छैन कति भइसक्यो, 13 वर्ष भइसक्यो यो निस्केको। म सायद 9-10 मा पढ्दाखेरि नै होला, सायद त्यति बेला नै होला त्यो यो गीत निस्केको। कति दामी लाग्छ कि यो साथीभाइहरूको बारेमा छ होइन। यो भिडियो चाहिँ केटाहरूले नि होइन सेयर गरेन भने आफ्नो साथीहरूलाई चाहिँ फ्रेन्डसिप त मुखले भनेर मात्र हुँदैन, हल्का फिल पनि सेयर गर्नुपर्छ कि। यसमा चाहिँ फुल डिटेलमा सेयर गरेको छ क्या, त्यो भएर दामी नै लाग्छ। अनि मलाई चाहिँ भ्युज अनुसार चाहिँ सायद त्यति बेलासम्म, त्यति बेलाको लागि चाहिँ 400 300 भ्युज त के भ्युज त एकदम राम्रो, तर अहिलेको टाइममा चाहिँ वर्थ it भएन नि त त्यति भ्युज त। अनि सायद यसमा चाहिँ भ्युज अझै बढ्नुपर्छ जस्तो लाग्छ, किनकि यति भ्युजको लागि मात्र होइन कि दामी छ कि इमोसनै दामी छ यसको होइन। अब यो ब्यान्डहरू त्यति बेलाको दाईहरू नै होला होइन, यो दाईहरू कहाँ हुनुहुन्छ थाहा छैन होइन। Let's see, यो भिडियोले केही हेल्प हुन्छ कि, मैले जस्ट रियाक्सनको लागि मात्र, आफ्नो लागि मात्र होइन कि जुनको रियाक्ट गर्दैछु त्यसमा पनि केही हल्का एलिमेन्ट थपियोस्, केही हेल्प होस् मेरो तर्फबाट पनि, 0 पोइन्ट समथिङ पर्सेन्ट भए पनि भनेर चाहिँ रियाक्ट गर्दैछु र यो सिरिज सुरु गर्दैछु र सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आजको लागि यति नै, हजुरलाई भेटिन्छु नेक्स्ट भिडियोमा, त्यति बेलासम्मको लागि टाटा।